नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषयको एसईई नमुना प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत दोस्रो श्रृङ्खलामा छौँ। हामी आज यस श्रृङ्खलामा प्रश्न नम्बर 6 देखि 9 सम्मका 5-5 वटा प्रश्नहरूको उत्तरसहित छलफल गर्नेछौँ। ल त भाइ बहिनीहरू, अब ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 6 मा दुईटा प्रश्नहरू आउँछन् र हामीले दुवै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। क नम्बरमा दिइएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने 2 अङ्कको प्रश्न आउँछ भने ख नम्बरमा दिइएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने 2 अङ्ककै प्रश्न आउँछ। अब हामी यी प्रश्नहरूतर्फ लागौँ। यहाँ क नम्बरको प्रश्न हेरौँ र यहाँ एउटा अनुच्छेद दिएको छ, यसलाई पढौँ त। नेपालको अवलोकन गर्न आउनेहरू यहाँका सुन्दर प्राकृतिक दृश्य, मनमोहक सांस्कृतिक र पारम्परिक सम्पदा देख्दा लोभिएर फर्कन्छन्। यो अनुच्छेदमा हामीले अब विचार गर्नुपर्ने कुरा छ। यो अवलोकन या अव प्लस लोकन अवलोकन, त्यस्तै प्राकृतिक, प्रकृति प्लस एक प्राकृतिक, अनि संस्कृति प्लस एक सांस्कृतिक, परम्परा प्लस एक पारम्परिक, सम प्लस पदा सम्पदा, लोभ प्लस इएर लोभिएर। हो, यी शब्दहरू चाहिँ व्युत्पन्न शब्दहरू हुन्। यिनीमध्ये हामीलाई त जम्मा चारवटा चाहिएको छ। मैले यहाँ चारवटा उत्तरहरू प्रस्तुत गरेको छु। अव प्लस लोकन अवलोकन, सम प्लस पदा सम्पदा, उपसर्ग व्युत्पन्न शब्द। त्यसै गरी प्रत्यय व्युत्पन्न शब्द अन्तर्गत प्रकृति प्लस एक प्राकृतिक, संस्कृति प्लस एक सांस्कृतिक। तपाईँले यसै गरी लेख्न सक्नुहुन्छ। उपसर्गबाट शब्द निर्माण पनि लेख्न सक्नुहुन्छ अथवा उपसर्ग व्युत्पन्न शब्द पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रत्ययबाट शब्द निर्माण पनि लेख्न सक्नुहुन्छ, प्रत्यय व्युत्पन्न शब्द पनि लेख्न सक्नुहुन्छ। अब हामी दोस्रो नम्बरमा जाउँ। यहाँ हामीले एउटा समस्त शब्द पहिचान गरेर समास प्रक्रिया देखाउनु पर्नेछ। त्यसै गरी एउटा विग्रह पदावली पहिचान गरेर त्यसलाई समास गर्नुपर्नेछ भने दुईवटा द्वित्व शब्द पहिचान गरी द्विरुक्त शब्दलाई छुट्याउनु पर्नेछ। भीमसेन थापाले धरहराको छेउछाउमा सुनको धारा बनाउन लगाएका थिए, तर त्यो धरहरा 72 सालको विनाशकारी भूकम्पका कारण पुरै ध्वस्त भयो। विश्वको भ्रमणमा आउनेहरूका लागि नेपाल सरकारले आफ्नो कामकाज सकेर पुनर्निर्माण गराएको छ। यो अनुच्छेदमा मैले यहाँ अन्डरलाइन गरेका जुन शब्दहरू छन् यिनीहरू चाहिँ द्वित्व र समास शब्दहरू हुन्। यिनीमध्ये मैले चारवटा शब्दलाई यहाँ उल्लेख गरेको छु। भूकम्प, भुइँमा कम्प ल्याउँछ जसले, विग्रहबाट समस्त शब्द। सुनको धारा, सुनधारा, द्वित्व शब्द। छेउछाउ, छेउ प्लस छेउ, कामकाज, काम प्लस काम। अब अर्को प्रश्न हेरौँ। दैनिक रूपमा प्रकृतिको विनाश हुन थालेको छ। मानिस सचेत छन्। प्रकृतिको अनावश्यक रूपमा दोहन गरेर सम्मान खोज्नु आफ्नै भविष्य अन्धकारमय बनाउनु हो भन्ने कुरा नबुझ्दा मानव जीवन सङ्कटग्रस्त बनेको छ। यस अनुच्छेदबाट उपसर्गबाट शब्द निर्माण भएका शब्दहरू बी प्लस नाश विनाश, स प्लस चेत सचेत। त्यसै गरी प्रत्ययबाट शब्द निर्माण भएकाहरू दिन प्लस एक दैनिक, प्रकृति प्लस एक प्राकृतिक। यस उपसर्ग र प्रत्ययका विषयमा मैले एउटा लामो भिडियो पनि बनाएर अपलोड गरिसकेको छु। भाइ बहिनीहरू त्यहाँ गएर पनि यसका बारेमा विस्तृत रूपमा बुझ्न र जान्न सक्नुहुनेछ। त्यसै गरी समस्त शब्द र विग्रहको कुरा गर्नुपर्दा बा आमा बराबर बा र आमा। विग्रहबाट समस्त शब्दको कुरा गर्नुपर्दा युवा र युवती बराबर युवा युवती। द्वित्व शब्दको कुरा गर्नुपर्दा घर घर, काम काज। अर्को प्रश्नमा लागौँ। उपसर्गबाट बनेका शब्दहरू सम प्लस उन्नत समुन्नत, परि प्लस कल्पना परिकल्पना। प्रत्यय लागेर बनेका शब्दहरू सुन्दर प्लस ता सुन्दरता, हिमाल प्लस ई हिमाली। समस्त शब्द र विग्रह दो बाटो, दुई बाटाको समूह। विग्रहबाट समस्त शब्द आमा र बुवा, आमा बुवा। द्वित्व शब्द छिमेक प्लस छिमेक छरछिमेक, चुरी प्लस चुरी चुरीफुरी। अर्को प्रश्नमा उपसर्ग लागेर बनेका शब्दहरू बे प्लस फाइदा बेफाइदा, अनु प्लस कुल अनुकूल। प्रत्ययबाट बनेका शब्दहरू विश्वास प्लस अनीय विश्वसनीय, कमजोर प्लस ए कमजोरी। समस्त शब्द र विग्रह भोलि वा पर्सि भोलि पर्सि। विग्रहबाट समस्त शब्द दिदीको घर दिदी घर। द्वित्व शब्दहरू सामान प्लस सामान सरसामान, जुरुक प्लस जुरुक जुरुक्क। अर्को प्रश्न, उपसर्गबाट बनेका शब्दहरू अ प्लस निद्रा अनिद्रा, अ प्लस स्वस्थ अस्वस्थ। प्रत्यय लागेर बनेका शब्दहरू मानव प्लस इय मानवीय। यो ह्रस्व र दीर्घ इकारमा पनि भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ है। यहाँ दीर्घ इकारमा दीर्घ इ लागेको छ। शरीर प्लस इक शारीरिक, अनि फेरि यहाँ हेर्नुहोस् त, यहाँ ह्रस्व इ छ अनि माथि चाहिँ दीर्घ इ छ। इयमा जहिले पनि दीर्घ हुन्छ, इकमा इतमा ह्रस्व हुन्छ, इनमा दीर्घ हुन्छ। यस्ता कुराहरू भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। समस्त शब्द र विग्रह कुरा गर्नुपर्दा केटा केटी, केटा र केटी। विग्रहबाट समस्त शब्द कुरा गर्नुपर्दा आकाश वा पताल, आकाश पाताल। द्वित शब्द कुरा गर्नुपर्दा पछि प्लस पछि, पछि पछि, लुरु प्लस लुरु, लुरु लुरु। अब द्वित्वमा पूर्ण द्वित्व सामान्यतया एउटै डिकामा लेखिँदैन, तर अनुक्रात्मक शब्दहरू भने एउटै डिकामा लेख्ने पनि गरिन्छ। त्यसैले गर्दा मैले लुरु लुरु एकै ठाउँमा लेखेको छु भने पछि पछि अलग अलग डिकामा लेखेको छु। द्विरुक्त शब्द र द्वित्व नभएको शब्द दुईटै पूर्ण द्वित्व अलग अलग डिकामा लेखिन्छ, ध्यान दिनुहोला, अनुक्रात्मक शब्द बाहेक। अब प्रश्न नम्बर 7 मा जाउँ। यसमा निर्देशन अनुसार काल र पक्षका आधारमा अलग अलग क्रियापद प्रयोग गरी 4 वाक्यमा अनुच्छेद रचना गर्ने किसिमका प्रश्नहरू आउँछन् 2 अङ्कको। निर्देशन अनुसार भनेको चाहिँ 3वटा काल अनि 11वटा पक्षमध्ये कुनै काल र कुनै पक्षमा प्रश्न सोध्न सक्छ। त्यसै अनुसार हामीले अनुच्छेद रचना गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला, अनुच्छेदमा लेख्नुपर्छ है, वाक्यमा होइन। अब हामी प्रश्नतर्फ लागौँ। दिएको अनुच्छेदलाई अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। 2 अङ्कको छ, 0.5 अङ्कका दरले 4वटा वाक्यको 2 अङ्क। दिएको अनुच्छेदलाई अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ अनुच्छेदमा दिएको छ नि त, हामीले पनि अनुच्छेदमा नै उत्तर लेख्नुपर्ने हुन्छ। कतिपय भाइ बहिनीहरूले यो अनुच्छेदलाई टुक्रियाएर अलग अलग वाक्यमा आकांक्षा बाबुआमाले भनेको मान्छिन्, अनि त्यसको तलपट्टि यसको उत्तर, उनी कक्षा 10मा पढ्छिन्, तलपट्टि त्यसको उत्तर लेखेको पाइन्छ टुक्रियाएर। यो गलत हो है, यसरी नलेख्नु होला। प्रश्न त सार्नु आवश्यकै छैन, एकैचोटि उत्तर लेख्ने अनि एकमुष्ट उत्तर यसरी नै लेख्ने है। यसको उत्तरतर्फ लागौँ। आकांक्षा बाबु आमाले भनेको मान्दै थिइन्, उनी कक्षा 10मा पढ्दै थिइन्, उनी साथीहरूलाई माया गर्दै थिइन्, यो बानी उनको राम्रो मानिँदै थियो। अर्को प्रश्नमा जाउँ। अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ यहाँ। मुकेश विदेश गयो, उसले धेरै काम खोज्यो, उसले निकै समयपछि काम पायो, उसले काम पाएपछि लामो सास फेर्यो भन्ने प्रश्न छ। यसको उत्तरलाई हेरौँ। मुकेश विदेश जान्थ्यो, ऊ धेरै काम खोज्थ्यो, ऊ निकै समयपछि काम पाउँथ्यो, ऊ काम पाएपछि लामो सास फेर्थ्यो। अर्को प्रश्नमा जाउँ। यसमा अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। धनबहादुर सबेरै कक्षामा पुग्यो, उसले गुरुलाई अभिवादन गर्यो, उसले कक्षामा पढाएको विषयलाई ध्यानपूर्वक सुन्यो, ऊ पढाइबारे छलफल गर्न थाल्यो। यसको उत्तर हेरौँ। धनबहादुर सबेरै कक्षामा पुग्दै थियो, उसले गुरुलाई अभिवादन गर्दै थियो, ऊ कक्षामा पढाएको विषयलाई ध्यानपूर्वक सुन्दै थियो, ऊ पढाइबारे छलफल गर्न थाल्दै थियो। अर्को प्रश्न हेरौँ। दिएको अनुच्छेदलाई सामान्य वर्तमान कालमा परिवर्तन गर्नुहोस्। उषा काठमाडौँ घुम्न गइन्, त्यहाँ आफूले चिनेका साथीहरू भेटिन्, उनले पशुपतिनाथको दर्शन गरिन्, उनी गुहेश्वरी पनि पुगिन्। यसको उत्तर हेरौँ। उषा काठमाडौँ घुम्न जान्छिन्, त्यहाँ आफूले चिनेका साथीहरू भेट्छिन्, उनी पशुपतिनाथको दर्शन गर्छिन्, उनी गुहेश्वरी पनि पुग्छिन्। अब अर्को छ सामान्य भूतकालमा परिवर्तन गर्नुहोस् भन्ने छ। ऋतु सहर जान्छिन्, चारैतिर घुमफिर गर्छिन्, केही लत्ता कपडा किन्छिन्, घुम्दा घुम्दा थकित भएपछि घर फर्किन्छिन्। यसको उत्तर हेरौँ। ऋतु सहर गइन्, चारैतिर घुमफिर गरिन्, केही लत्ता कपडा किनिन्, घुम्दा घुम्दा थकित भएपछि घर फर्किन्। 8 नम्बरको प्रश्नलाई हेरौँ। यहाँ दुईटा प्रश्न आउँछन् अनि दुई मध्ये एकको उत्तर लेख्नुपर्ने हुन्छ। यो 2 अङ्कको हुन्छ। पहिलो प्रश्न हुन्छ, शीर्षक दिई सामान्यार्थ, इच्छार्थ, सङ्केतार्थ, सम्भावनार्थ र आज्ञार्थ मध्ये एक भाव प्रयोग गरी 4 वाक्यमा वर्णन गर्न लगाउने खालको प्रश्न, अथवा यी सामान्यार्थ, इच्छार्थ, सङ्केतार्थ र सम्भावनार्थ मध्ये कुनै एउटा भावमा फलानु विषयमा 4 वाक्यमा वर्णन गर्नुहोस् भनेर प्रश्न सोध्छ एउटा। अर्को हुन्छ, 4 वाक्यको एउटा अनुच्छेद दिएर लिङ्ग, वचन, पुरुष र आदर मध्ये कुनै एक आधारमा वाक्य परिवर्तन गरी पुनर्लेखन गर्न लाउने, अथवा एउटा प्याराग्राफ दिने 4 वाक्यको अनि त्यसलाई लिङ्गको, वचनको, पुरुष र आधार मध्ये कुनै एक आधारमा परिवर्तन गर्नुहोस् र पुनर्लेखन गर्नुहोस् भनेर प्रश्न सोध्ने। दुईटा हुन्छ, ध्यान दिनु होला, एउटा गर्ने है, दुईटामा दुईटै नगर्ने। अब यो पहिलो प्रश्न हेरौँ। आज्ञार्थका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आमाले तपाईँलाई काम अराएको बारेमा वर्णन गर्नुहोस् भने आमाले तपाईँलाई कसरी काम अराउनु भयो त्यसलाई कल्पना गरेर वर्णन गर्नुपर्ने छ 4 वाक्यमा। यसलाई पनि अनुच्छेदमै लेख्नुपर्छ, अलग अलग सूची बनाएर होइन। तिमी बजार जाऊ, तिमी आफ्नो कोठा सफा गर, तिमी राम्ररी पढ, तिमी एक गिलास पानी ल्याऊ। त्यस्तै खमा भनेको छ तृतीय पुरुषका वाक्यलाई द्वितीय पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ तृतीय पुरुषमा छ, हामीले परिवर्तन गर्नुपर्ने छ द्वितीय पुरुषमा। अर्जुन समाजसेवी हुन्, उनी समाजको हित चाहन्छन्, उनी गाउँलेहरूका समस्यामा ध्यान दिन्छन्, उनी समाजसेवा गर्न पाउँदा खुसी हुन्छन्। यो समाजसेवी होइन, समाजसेवा। तिमी समाजसेवी हौ, तिमी समाजको हित चाहन्छौ, तिमी गाउँलेहरूका समस्यामा ध्यान दिन्छौ, तिमी समाजसेवा गर्न पाउँदा खुसी हुन्छौ। अर्को प्रश्न हेरौँ। आज्ञार्थका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा गुरुले पढ्न ध्यान दिन अराएको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यी तीनटा कुरा ध्यान दिनुहोस्। एउटा कुरा क्रियापद दोहोरिनु हुँदैन, फरक फरक हुनुपर्छ। अर्को कुरा यहाँ भनेकै विषयमा लेख्नुपर्छ, अनि अर्को कुरा अनुच्छेदमा लेख्नुपर्छ। तीनटा कुरा हेर्नुहोस् है। क्रियापद नदोहोऱ्याउने, जे विषयमा भनेको छ त्यही विषयमा लेख्ने अनि अनुच्छेदमा लेख्ने, बुँदामा नलेख्ने। अब यसको उत्तरलाई हामी यहाँ हेरौँ। तिमी पढाइमा सधैँ ध्यान देऊ, सधैँ अनुशासित भएर पढ, कक्षामा गुरुले पढाएका कुराहरू ध्यानपूर्वक सुन, आफ्नो सबै गृह कार्य समयमै गर। अब दोस्रो प्रश्नले भन्छ तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् र पुनर्लेखन गर्नुहोस्। हेर्नुहोस् यहाँ प्रश्न, म किसान हुँ, म गाईबस्तु पाल्छु, म खेतीको काम पनि गर्छु, म सबैको हित चाहन्छु। यसको उत्तर, उनी किसान हुन्, उनी गाईबस्तु पाल्छन्, उनी खेतीको काम पनि गर्छन्, उनी सबैको हित चाहन्छन्। अर्को प्रश्न हेर्नुहोस्, इच्छार्थका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा देशोन्नतिका बारेमा वर्णन गर्नुहोस्। देशको उन्नतिका बारेमा। सबै नेपालीहरूले मिलेर देशको विकास गरून्, हाम्रो देश चाँडै समृद्ध र शक्तिशाली बनोस्, जताततै शान्ति र प्रगतिको लहर फैलियोस्, देशमा सधैँ सुशासन र अमन चयन कायम रहोस्। हामीले प्रश्नको उत्तर लेख्यौँ। अब खमा भनेको छ यसलाई पनि प्रथम पुरुषलाई तृतीय पुरुषमा परिवर्तन गर्ने। म सहर जान्न, म गाउँमै बस्छु, मलाई गाउँकै हावापानी मनपर्छ, म गाउँकै उन्नतिमा रमाउन चाहन्छु भन्ने प्रश्नको उत्तर यसरी तयार गरिएको छ। ऊ सहर जाँदैन, ऊ गाउँमै बस्छ, उसलाई गाउँकै हावापानी मनपर्छ, ऊ गाउँकै उन्नतिमा रमाउन चाहन्छ। चौथो प्रश्न छ इच्छार्थक भावमा लेख्ने, अनुच्छेद रचना गर्ने। आफ्ना दिदीहरूको पढाइ बारेमा। मेरा दिदीहरूले मेहनत गरेर पढुन्, उनीहरूले परीक्षामा सधैँ उत्कृष्ट अङ्क ल्याउन्, पढाइका साथै अन्य अतिरिक्त क्रियाकलापमा पनि उनीहरूले ध्यान दिउन्, यसरी उनीहरू भविष्यमा सफल र विद्वान व्यक्ति होउन्। अब खमा वाक्यहरूलाई बहुवचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। प्रज्ञा नाच्न सिपालु छिन्, उनी मिठो गीत पनि गाउँछिन्, उनी साथीलाई नाच्न सिकाउँछिन्, उनी सबैकी प्यारी छिन् भन्ने प्रश्नको उत्तर यसरी तयार गरिएको छ। प्रज्ञाहरू नाच्न सिपालु छन्, उनीहरू मिठो गीत पनि गाउँछन्, उनीहरू साथीहरूलाई नाच्न सिकाउँछन्, उनीहरू सबैका प्यारा छन्। अब पाँचौं प्रश्न हेरौँ, सम्भावनार्थकका क्रियापद प्रयोग गरेर अनुच्छेद रचना गर्ने। के को बारेमा लेख्ने भनेको छ हेर्नुहोस् त, साथीको प्रगतिको बारेमा।
उत्तर, साथीले पढाइमा धेरै प्रगति गर्ला, ऊ भविष्यमा एक सफल व्यक्ति बन्ला, उसले छिट्टै राम्रो अवसर पाउला, यसरी उसले सधैँ सकारात्मक मार्ग पछ्याउला। थको प्रश्नले भन्छ, सामान्य आदरार्थी वाक्यलाई मध्यम आदरार्थीमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। प्रश्न हेरौँ। यशोदा गाई चराउन जङ्गल गई। जङ्गलमा उसले थुप्रै चराचुरुङ्गी देखी। उसले स्याल कराएको सुनि हिंसक जनावर भेटिन्छ कि भनेर ऊ डराई। यसको उत्तर, यशोदा गाई चराउन जङ्गल गइन्। जङ्गलमा उनले थुप्रै चराचुरुङ्गी देखिन्। उनले स्याल कराएको सुनिन्। हिंसक जनावर भेटिन्छ कि भनेर उनी डराइन्। अब प्रश्न नम्बर 9 मा जाउँ। यसले भन्छ, कोष्ठकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसमा के के आउँछ त भन्दा एउटा वाक्य संश्लेषण आउँछ, अर्को वाच्य परिवर्तन आउँछ, अर्को प्रेरणार्थकको आउँछ, अनि अर्को प्रत्यक्ष कथनको आउँछ। यतिबाट प्रश्न सोधिन्छ। यिनै प्रश्नहरू हुन्छन्, यिनै दोहोरिन्छन्। प्रश्न फरक तर निर्देशन चाहिँ यिनै हुन्छन् है। अब हामी 1 नम्बरको प्रश्न हेरौँ। मैले उसलाई पैसा दिएँ, मैले उसलाई कपडा दिएँ भन्ने प्रश्नको उत्तर, मैले उसलाई पैसा र कपडा दिएँ, संश्लेषण गरेको। तपाईँ बजार जानुहोस्, भाववाच्य, तपाईँद्वारा बजार गइयोस् अथवा बजार गइयोस्, यी दुईटामा एउटा लेख्न सकिन्छ। यो लेखे पनि भयो, नलेखे पनि भयो। कोष्ठकभित्रको परीक्षामा पनि यसै गरे पनि हुन्छ अथवा यो नलेखे पनि हुन्छ है। भाइ राम्रोसँग परीक्षा लेख्छ, प्रेरणार्थक, बाले भाइलाई राम्रोसँग परीक्षा लेखाउनुहुन्छ। यहाँ यो ले हटाइदिउँ ल। बा भाइलाई राम्रोसँग परीक्षा लेखाउनुहुन्छ। गुरुले त्यो असल विद्यार्थी हो भन्नुभयो, प्रत्यक्ष कथन, गुरुले भन्नुभयो त्यो असल विद्यार्थी हो। अब अर्को प्रश्न हेरौँ। अनिता पुस्तक पढ्छिन्, उनी सबै कुरा थाहा पाउँछिन् को वाक्य संश्लेषण। अनिता पुस्तक पढेर सबै कुरा थाहा पाउँछिन्। मैले 5वटा आँप खाएँ, यसलाई कर्मवाच्यमा लानुपर्ने छ। मद्वारा 5वटा आँप खाइए। कर्मचारीहरूले काम गरेका छन्, यसलाई प्रेरणार्थक वाक्य बनाउनु पर्नेछ। कार्यालय प्रमुखले कर्मचारीहरूलाई काम गराएका छन्। दाजुले भन्नुभयो भाइ राम्रो काम गर्थ्यो, यसलाई अप्रत्यक्ष कथनमा लानुपर्नेछ। दाजुले भाइले राम्रो काम गर्ने गरेको बताउनुभयो भनेर उत्तर तयार गरिएको छ। अर्को प्रश्न हेरौँ। पानी एकछिन पर्यो बल्ल पानी थामियो, यसलाई वाक्य संश्लेषण गर्नुपर्नेछ। एकछिन पानी परेर बल्ल थामियो। यो चिठी आजै पढियोस्, यसलाई कर्तृवाच्यमा लानुपर्नेछ। तपाईँ यो चिठी आजै पढ्नुहोस्। साथीहरू फुटबल खेल्थे, यसलाई प्रेरणार्थक वाक्य बनाउनु पर्नेछ। गुरु साथीहरूलाई फुटबल खेलाउनुहुन्थ्यो। उनले भने हरिले महाकाव्य लेखेका थिए, यसलाई अप्रत्यक्ष कथनमा लानुपर्नेछ। उनले हरिले महाकाव्य लेखेका थिए भनी भने। अब चौथो प्रश्न सेट हेरौँ। अनुजा खाना खाएर विद्यालय गई भन्ने वाक्यलाई हामीले विश्लेषण गर्नुपर्छ। विश्लेषण भनेको छुट्याउने, संश्लेषण भनेको जोड्ने। अनुजाले खाना खाए, अनुजा विद्यालय गई। पर्यटकहरू पहाडतिर घुम्न रुचाउँछन् भन्ने वाक्यलाई हामीले कर्मवाच्यमा लानुपर्नेछ। पर्यटकहरूद्वारा पहाडतिर घुम्न रुचाइन्छ। कविले मिठो कविता वाचन गरे, यसलाई हामीले प्रेरणात्मक वाक्यमा लानुपर्छ। श्रोताहरूले कविलाई मिठो कविता वाचन गराए। शिक्षकले भन्नुभयो तिमीहरूले मिहिनेत गर्नुपर्छ, यसलाई हामीले अप्रत्यक्ष कथनमा लानुपर्नेछ। शिक्षकले हामीलाई मिहिनेत गर्नुपर्छ भनी निर्देशन दिनुभयो। अब पाँचौँ सेट हेरौँ। उषा र यमुनाले राम्रो मिहिनेत गरे, उनीहरूले प्रसिद्धि कमाए, वाक्य संश्लेषण गर्नु पर्यो। उषा र यमुनाले राम्रो मिहिनेत गरेर प्रसिद्धि कमाए। बाटामा साथीहरू भेटिएका थिए, कर्तृवाच्यमा लानुपर्नेछ। मैले बाटामा साथीहरू भेटेको थिएँ। साथी कक्षामा पढ्दैछ, प्रेरणार्थक वाक्य बनाउनु पर्नेछ। गुरुले साथीलाई कक्षामा पढाउँदै हुनुहुन्छ। भान्जाका साथीहरू गए भनी बुवाले जानकारी दिनुभयो, यसलाई प्रत्यक्ष कथनमा लानुपर्छ। बुवाले भन्नुभयो भान्जाका साथीहरू गए। यहाँ मैले आज छलफल गरेका प्रश्नहरू वाच्यका आधारमा वाक्य परिवर्तन छन्, प्रेरणार्थकका आधारमा वाक्य परिवर्तन छन्, अनि कथनका आधारमा वाक्य परिवर्तन छन्। त्यसै गरी संश्लेषण विश्लेषणका कुरा छन्, अनि लिङ्ग वचन पुरुष आधारका आधारमा वाक्य परिवर्तन छन्, अनि काल र पक्षका आधारमा वाक्य रचना वा वाक्य परिवर्तनका कुरा छन्, भावका आधारमा वाक्य रचनाका कुरा छन्।
यी सबै विषयवस्तुका भिडियोहरू मैले युट्युब च्यानलमा राखेको छु। भाइ बहिनीहरू यदि त्यस विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने कृपया मेरो च्यानलमा गएर भिडियोहरू खोजेर हेर्नुहोला। हस्त भाइ बहिनीहरू, आजको भिडियो सम्पन्न भएको छ। यस कक्षामा सहभागी हुनुभएकोमा तपाईँलाई धन्यवाद छ। आजको भिडियो अघिल्लो श्रृङ्खलाभन्दा केही लामो पनि भयो। यस्तै उपयोगी भिडियोहरू यदि तपाईँहरू चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला अनि मेरा भिडियोहरूलाई लाइक कमेन्ट गर्नुहोला अनि बढीभन्दा बढी सेयर गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुँदैछ। हस्त नमस्कार, धन्यवाद।